नमस्ते, गुड मर्निङ सबै साथीलाई, राधे राधे। अब यहाँ हेर्नुहोस्, हामी चाहिँ अस्ति सायद असोज 30 गतेको दिनको हाम्रो इन्फ्लेसनको क्लास रेकर्ड गर्न छुटेको थियो। त्यसलाई चाहिँ हामी छोटकरीमा समरीमा इन्फ्लेसन भनेको के हो र इन्फ्लेसनसँग सम्बन्धित हामी 30 गते के के पढ्यो भन्ने कुरा यो सानो भिडियो मार्फत तपाईँहरू समक्ष म पेश गर्दछु। यो एउटा जस्ट ब्याकअप भिडियोको लागि हुनेछ। सायद त्यतिको मेजर कन्सेप्ट लम्ब्याएर होइन कि सारांशमा तपाईँलाई एकदम छोटो र मिठो तरिकाले म जानकारी गराउन गइरहेको छु है त। यहाँ हेर्नुहोस् त, तपाईँहरू साधारण अर्थमा हेर्नुभयो होला इन्फ्लेसन है। इन्फ्लेसन भनेको के हो नजान्ने कोही छैन होला। इन्फ्लेसन भनेको विगतको प्राइसमा हालका कन्डिसनमा वृद्धि आउनुलाई नै इन्फ्लेसन भनिन्छ। जस्तै वाइवाईलाई लिनुहोस् त, वाइवाई कुनै बेला 10 रुपियाँ थियो 2002मा, एडीको कुरा गरेका छौँ हामीले, भने हाल 2024मा 20 र 25को प्याकेटमा आउँदो रहेछ। हो, त्यही इन्फ्लेसन भयो। के भयो, विगतमा 2002तिर 10 रुपियाँ थियो भने अहिले 25 रुपियाँ अथवा 20 रुपियाँ रहेको छ भने त्यो प्राइसमा वृद्धि आउनुलाई नै के भन्दो रहेछ, इन्फ्लेसन साधारण अर्थमा भन्ने हो भने। अर्को कुरा मैले के इक्जाम्पल गराएको छु यहाँ भने हेर्नुहोस् त, पास्ट वर्षमा अथवा पास्टको समयमा कुनै पनि सामान 100 रुपियाँमा पाएको छ भने प्रेजेन्टमा 120 रुपियाँ, त्यही सामान प्रेजेन्टमा 120 रुपियाँ पाउनुभयो भने यसको अर्थ के भयो, 20 रुपियाँले इन्फ्लेसन बढेको देखिन्छ अथवा पर्सेन्टेजमा लानुभयो भने 20%ले इन्फ्लेसन बढेको देखिन्छ है त। अब यो एउटा साधारण चक्र मैले गरेको छु। कुनै पनि एउटा मानव मार्केटलाई इक्जाम्पल लिएर यो सर्कल जुन छन्, लाइफ साइकल जुन छन्, एउटा स्पेसिफिक इयरको छ साथीहरू है त, वर्षको छैन। It means वर्ष टु वर्षको छैन, एउटा स्पेसिफिक इयरको छ। मानव यो 2024को रहेको छ है त साथीहरू। मानव यो 2024को रहेको छ भने हामीले के बुझ्नु पर्यो, कुनै पनि सामान हाम्रो सुरुमा 55 रुपियाँ थियो पर केजी, पछि गएर त्यही वर्ष 200 रुपियाँ भयो। जसरी हेर्नुहोस् त, कहिलेकाहीँ आलु प्याज त्यस्तै हुन्छ नि, 50-60 रुपियाँ हुन्छ, घरि 100-200 हुन बेर लाग्दैन हो। त्यस्तै इक्जाम्पल लिँदा कुनै पनि सामान एउटा 55 रुपियाँ थियो, त्यसपछि 200 भयो, त्यसपछि अचानक 25-30 भयो र अहिले हाल 60-70 रहेको छ भने यो वर्षभरिमै कुनै पनि एउटा सामानको प्राइस फ्लक्चुएट भइरहेको देखिन्छ भने त्यस्तालाई हामी इन्फ्लेसन भन्दैनौँ साथीहरू है त। के भन्दैनौँ, यस्ता कन्डिसनमा हामी यसलाई इन्फ्लेसन भन्दैनौँ। जसरी यसलाई काउलीकै इक्जाम्पल लिनु साइड अनसिजनल हामी 200बाट स्टार्ट गरौँ। काउलीको इक्जाम्पल लिँदाखेरि हेर्नुहोस् त, सिजन नहुँदा है, सिजन नहुँदा त्यो काउली चाहिँ कति रुपियाँमा पाउँदो रहेछ भन्नुहोस् त तपाईँहरू आफै। वैशाख जेठतिर हेर्नुहोस् त, त्यो काउली तपाईँ हामी चाहिँ धेरै थोरै त 200मा पाउने हो होइन र? तर त्यही हालको सिजन हेर्नुहोस् त, अहिले दसैँ तिहार छ, 200मा काउली किनेकै हो हामी। त्यही केही दिनपछि अलि चिसो बढ्दै जान्छ, पुस माघ आउँदै जान्छ, 20-25 रुपियाँ केजी पाउनुहुन्छ होइन। त्यसै प्रकार समय बित्दै गयो, चैत वैशाखतिर 60 रुपियाँ र लास्टमा कुहिने बेला हामी लमसम 55-50सम्म पाइन्छ। It means कुहिने बेला भन्नाले आउटडेटेड सिजन अफ हुँदाखेरि है, लास्टतिर 50-55 फेरि आउँछ अनि फेरि चाहिँ यो नयाँ काउली आउँछ अनि 200तिर जाँदो रहेछ हो। It means यो के भयो, वर्षभरिमा कुनै पनि एउटा सामानको प्राइस डिफ्रेन्ट भइरहेछ, डिफ्रेन्सिएसन आइरहेको छ, बढिरहेछ, घटिरहेछ भने त्यस्ता कुरालाई हामी इन्फ्लेसन मान्दैनौँ साथीहरू है त। ल, अब एउटा छोटो इक्जाम्पल के रहेको छ भने हेर्नुहोस् त, कुनै पनि सामान 2010मा 100 रुपियाँ थियो, 2015मा त्यही सामान 125 रुपियाँ भयो, 2020मा 150 भयो र 2024मा 200 रुपियाँ भयो। It means हामीले के बुझ्नु पर्यो, कन्टिन्युस 2010देखि 2015, 15देखि 20, 20देखि 24मा के भएर रहेछ, कन्टिन्युसली प्राइस इन्क्रिज भएको देखिन्छ होइन र? हो, र सस्टेन लगातार भएको देखिन्छ। कन्टिन्युस र सस्टेन it means दीर्घकालीन है। त्यही भएर यसको डेफिनेसनमा हेर्नुहोस् त, कन्टिन्युस हुनुपर्छ प्राइस इन्क्रिजमेन्ट, सस्टेन हुनुपर्छ र ऱ्यापिड हुनुपर्छ। ऱ्यापिड हेर्नुहोस् त, 100बाट 125, 125बाट 150, 150बाट 200। It means जब यो तिनवटा स्टेप एउटा कन्डिसनमा यो जब तिनवटा कन्सेप्ट म्याच गर्छ हो, त्यसपछि बल्ल इन्फ्लेसनलाई निम्त्याउँछ अथवा पर्फेक्ट बनाउने गरी चाहिँ यसले व्याख्या गर्दो रहेछ। It means अब इन्फ्लेसनलाई साधारण अर्थमा डिफाइन गर्नु पर्यो भने हेर्नुहोस् त, इन्फ्लेसन is the के रहेको छ? Inflation is the continuous, sustained and rapid increasement in the price level. के गर्नु पर्यो? कन्टिन्युसली बढ्नु पर्यो, सस्टेन तरिकाले नि बढेको बढे गर्नु पर्यो र ऱ्यापिड बढ्नु पर्यो। त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? इन्फ्लेसन भन्छौँ। अब यसलाई डिफिनेसनमै हेर्ने हो भने एकातिर inflation is the continuous, sustained and rapid increasement in the price level of almost all goods and services consumed by the general consumer in an economy over the specific time. अब हामीले छुट्याउनै नहुने यो तिनवटा कुरा, continuous, sustained and rapid increasement in the price level of almost all goods and services हो। त्यो almost all goods and services भनेको के हो? जुन नेपाल सरकारले 496 है, कति 496 गुड्सलाई समावेश गरेको रहेछ यसमा है त। अब हेर्नुहोस्, त्यसमा नि consumed by a general consumer, अब लग्जरी गुडहरू कार, एसी, रेफ्रिजरेटरहरू त्यतिको समावेश गरेको देखिँदैन यसमा। जुन एउटा जेनरल कन्ज्युमरले, मिडल क्लास फ्यामिलीले जे जति कन्ज्युम गर्छन् वर्षभरि त्यस्ता कुराहरूलाई समेटेर 496 कुराहरू, it means goods र सर्भिस, 496 गुड्स र सर्भिस मिलाएर 496 कुरालाई के गर्दो रहेछ यसले? मेजर गर्छ। कसरी? Consumer price index through indexing गरेर हेर्छन्, यिनीहरूमा प्राइस वृद्धि भएको छ भने बल्ल इन्फ्लेसन भएको छ भन्ने कुरा जानकारी गराउँछ साथीहरू है त। जसरी हेर्नुहोस् त, तल मैले के लेखेको छु? CPI, consumer price index. Inflation measure गर्ने टुल के हो? सिपिआई हो। सिपिआईबाट इन्फ्लेसन मेजर गरिन्छ है त। अब यो सिपिआई कतिवटा गुड्सको क्यालकुलेट हुँदो रहेछ भने 496, मैले पहिले भनेको थिएँ 496 गुड्स एन्ड सर्भिसेस है। अहिले चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स क्यालकुलेट गर्ने बेस इयर कति रहेको छ? 2014-15। नेपाल सरकारले CPI it means inflation calculate गर्नका लागि जसरी मैले जिडिपीमा बेस इयर 2010-11 छ अहिले, त्यसरी नै सिपिआईको बेस इयर 14-15 रहेको छ है साथीहरू। अब यहाँ हेर्नुहोस्, यसले ओभरअल 496 गुड्स र सर्भिसेस कन्ज्युम गर्छ, तीमध्ये 402 गुड्स छ र 94 सर्भिस जम्मा गरेर 496 गुड्स एन्ड सर्भिसेस सिपिआईको थ्रु के गर्दो रहेछ यसले? क्यालकुलेट मेजर गर्छ, जसले गर्दा ओभरअल इन्फ्लेसन निकाल्न सघाएको देखिन्छ। त्यसो भए अब ओभरअल नेपालबाट 496 गुड्स कुन कुन मार्केटबाट उठाएको छ हो? त्यो ओभरअल नेपालको 77 डिस्ट्रिक्टमध्ये 50वटा डिस्ट्रिक्टलाई के लिएको छ? बेस लिएको छ, सर्कुमफेरेन्स लिएको छ। त्यो 50वटा डिस्ट्रिक्टबाट 60वटा मार्केट नेपाल सरकारले छानेको छ हो। त्यो 50वटा डिस्ट्रिक्टबाट 60वटा मार्केटलाई यसले एनालाइज गर्छ र ती 60वटै मार्केटमा कुनै वस्तुको प्राइस बढेको घटेको छ भने त्यहाँबाट इन्फ्लेसन डिटरमाइन गरेको देखिन्छ साथीहरू। अब तपाईँहरूलाई एमसिक्यूको पोइन्ट अफ भ्यूले कतिवटा goods and services CPI calculate गर्दा युज हुन्छ अथवा इन्फ्लेसन युज गर्दा हुन्छ भने 496 है त। इन्फ्लेसन मेजर गर्ने इन्डेक्स कुन हो अथवा मेजरमेन्ट गर्ने टुल के हो, मेथड के हो भने कन्ज्युमर प्राइस इन्डेक्स हो है त। कन्ज्युमर प्राइस इन्डेक्सको बेस इयर कुन हो? 2014 र 15 भन्न मिल्यो है त साथीहरू। ल, त्यसै प्रकारले अझै हेर्नुभयो भने नेपालमा चाहिँ के गर्दा रहेछ, ओभरअल 50वटा डिस्ट्रिक्टमा 50वटा डिस्ट्रिक्टबाट 60वटा मार्केटलाई एलोकेट गरेर त्यसलाई एनालाइसिस गरेर बल्ल के गर्दो रहेछ, इन्फ्लेसन अथवा कन्ज्युमर प्राइस इन्डेक्स निकाल्छ, जसले गर्दा ओभरअल इन्फ्लेसन के कस्तो छ भने देशकै डिटरमाइन गरेको देखिन्छ साथीहरू है त। अब हेर्नुहोस्, इन्फ्लेसन निकाल्ने साधारण formula, price of current time, T भनेको current time, price of current time minus price of previous time, T minus one भन्नाले पास्ट इयरको time by past year time into 100%। जसरी यहाँ एप्पल र ओरेन्जको हेरेको छौँ, 2023 र 24को हामी इन्फ्लेसन निकालेको छौँ है त। 23मा एप्पल 200 रुपियाँ केजी थियो, 24मा 250 भयो, ओरेन्ज 100 रुपियाँ र 125 रहेको छ। अब इन्फ्लेसन हेर्दाखेरि हेर्नुहोस् त, 250 माइनस 200, करेन्ट कति रहेको छ 250, प्रिभियस 200 बाई 200 इन्टु 100 गर्दा 25%ले इन्फ्लेसन बढेको देखिन्छ एप्पलमा भने। ओरेन्जमा हेर्नुहोस् त, करेन्ट 125, पास्ट 100 र फेरि हेर्ने हो भने बाई पास्ट इयर 100 इन्टु 100 गर्दा 25% हो। यसरी हामीले नर्मल तरिकाले इन्फ्लेसन निकाल्छौँ। यो फर्मुला नि तपाईँहरूको एमसिक्यूको लागि भिभिआई रहेको छ साथीहरू है त। अब साधारण अर्थमा इन्फ्लेसनलाई हेर्ने हो भने हेर्नुहोस् त, inflation means a state in which Value of money falls. जब के हुन्छ, कुनै कुराको प्राइस इन्क्रिज हुन्छ भने जुन पहिला हामी 100 रुपियाँमा पाइरहेको थियौँ अहिले 200मा पाइरहेछौँ भने के भयो? प्राइस त इन्क्रिज भयो, जसले गर्दा भ्याल्यु अफ मनी डिक्रिज गर्यो। प्राइस इन्क्रिज हुनाले भ्याल्यु अफ मनी के हुन्छ? भ्याल्यु अफ मनी डिक्रिज हुन्छ। प्राइस त इन्क्रिज भयो, जसले गर्दा के गर्यो यसले? भ्याल्यु अफ मनी डिक्रिज गरेको देखिन्छ। त्यो मेजर चाहिँ के रहेको छ? इन्फ्लेसनको एउटा फ्याक्टर रहेको छ साथीहरू है त। अब cause of inflation in Nepal, नेपालमा इन्फ्लेसन हुने कज के के रहेको छ? एउटा इकोनोमी फ्याक्टर र अर्को नन इकोनोमी फ्याक्टर, दुईटामा हामी विभाजन गरेका छौँ। इकोनोमी फ्याक्टरमा डिमान्ड साइड र एउटा सप्लाई साइड लिएका छौँ है, जुन हामी डिमान्ड पुल इन्फ्लेसन भन्छौँ नि र सप्लाई कस्ट पुस इन्फ्लेसन, त्यसैलाई सप्लाई साइडको इन्फ्लेसन भन्छ, सप्लाई पुस इन्फ्लेसन पनि भनेको देखिन्छ साथीहरू है त। अब यहाँ हेर्नुहोस्, डिमान्ड साइडको इन्फ्लेसन हेर्ने हो भने, यसले के के इन्क्लुड गर्छ? गभर्मेन्टको खर्च इन्क्लुड गर्छ, गभर्मेन्ट स्पेन्डिङ है। गभर्मेन्ट स्पेन्डिङले के गर्छ? सरकारले जति धेरै स्पेन्ड गर्यो, सरकारले केमा स्पेन्ड गर्छ? स्यालेरी दिन्छन् है कि क्यापिटल। सरकारले स्पेन्डिङ केमा गर्छ? रिकरिङ बजेटबाट कि अर्को चाहिँ क्यापिटल बजेटबाट। अब क्यापिटल बजेट भन्नाले इन्फ्रास्ट्रक्चरको लागि गर्यो, जसले गर्दा विभिन्न प्रोजेक्टहरू लन्च हुन्छ र विभिन्न मान्छेहरूले जागिर पाउँछ है। अर्को कुरा, विभिन्न मान्छेले जागिर पायो भने स्वाभाविक छ तपाईँ हामीसँग धेरै पैसा हुने हो र धेरै पैसा हुन्छ भने धेरै पैसा पर्ने सामान नि मजाले किन्न सकिन्छ र मार्केटमा त्यही भएको हो। 1000 रुपियाँले स्यालेरी बढ्दा सबै सामानको प्राइस 25% 30% बढाइदिइहाल्छ हो। It means सरकारले स्पेन्डिङ बढाउनु भन्नाले मनी सप्लाई इन्क्रिज गर्नु। जब मनी सप्लाई मार्केटमा लिक्विडिटी हाई हुन्छ, इन्फ्लेसन कन्ट्रोल गर्न सकिँदैन हो। र अर्को के रहेछ? फलो अप रेमिट्यान्स। जसरी नै फलो अप रेमिट्यान्स विदेशी मुद्रा नेपालमा बसेका परिवारहरूले धेरै पायो भने उनीहरूसँग नि अथाह पैसा हुन्छ, किनभने मनी सप्लाई भनेकै हाउस होल्डसँग भएको पैसा र अर्को विभिन्न बिएफआईसँग भएको पैसा। ओभरअल यो तिनटै कुराले के भन्दो रहेछ भने जब मनी सप्लाई इन्क्रिज हुन्छ इन्फ्लेसन कज हुन्छ। It means तपाईँसँग लिक्विडिटी हाई भयो भने तपाईँको एग्रिगेट डिमान्ड बढी हुन्छ एग्रिगेट सप्लाई भन्दा। जब सप्लाई भन्दा डिमान्ड बढी हुन्छ के हुन्छ? अटोमेटिक इन्फ्लेसन क्रिएट भएको देखिन्छ साथीहरू है त। त्यसै प्रकारले अब सप्लाईमा हेर्नुभयो भने, सप्लाई साइडबाट हेर्नुभयो भने के हुन्छ? सप्लाई भन्नाले सप्लाई साइड जहिले नि प्रोड्युसरको साइड हुन्छ, डिमान्ड साइड जहिले कन्ज्युमरको साइड हुन्छ, सप्लाई साइड जहिले प्रोड्युसरको साइड हुन्छ। जब cost of production land labour capital अर्गनाइजेसनमा price rise हुन्छ भने स्वाभाविक त्यो सामान उत्पादन गर्ने सामानको प्राइस हाई भइहाल्छ। जसरी हेर्नुहोस् त, पहिला कुनै पनि सटरको भाडा 5000 थियो भने त्यसले त्यही हिसाबले आफ्नो रेभिन्यूबाट काटेर प्रफिट राख्थ्यो नि त। तर अहिले त्यही सटरको 25,000 भएको छ भने it means यसले म्याक्सिमम प्रफिट गेन गर्न खोज्छ हो। त्यही भएर हाई कस्ट अफ फाइनेन्स, कतै तपाईँले ऋण लिनुभएको छ भने तपाईँले ज्यादै इन्ट्रेस्ट तिर्नु पर्यो भने नि के गर्नुपर्छ? प्रोडक्सन प्रोसेसमा हाई कस्ट लाग्न जान्छ, जसले गर्दा हामी आउटपुट निकाल्दासम्म हाई प्राइसमा आउँछ यो है। अर्को इन्क्रिज इन वेजेज रेट। अब वेजेज रेट भन्नाले कस्ट अफ प्रोडक्सन भनौँ, ल्यान्ड लेबर क्यापिटलमा पर्ने के रहेको छ? इन्कम फ्याक्टर। जसरी ल्यान्डबाट पाउने रेन्ट, रेन्टबाट लेबरबाट वेजेज, क्यापिटलबाट इन्ट्रेस्ट र अर्गनाइजेसनबाट प्रफिट, ती सबै हाई हुने साथ के गर्दो रहेछ? सप्लाई साइडबाट हेर्ने हो भने, प्रोड्युसर साइडबाट हेर्ने हो भने अटोमेटिक कस्ट अफ प्रोडक्सन बढेर जान्छ, जसलाई हामी के भन्छौँ अर्को तरिकाले अब प्राइस कुनै पनि सामानको राइज भयो भनेर हामी ठान्छौँ। जब प्राइस राइज हुँदा सेल पनि महँगोमा हुनेछ, जसले अटोमेटिक इन्फ्लेसन क्रिएट गर्छ भने कहिलेकाहीँ सप्लाई सकले गर्दा, सप्लाई सक भन्नाले वार आइगयो, बाढी पहिरो आइगयो, भूकम्प आइगयो होइन, जसले गर्दा अब सर्टेज भयो, प्रोडक्सन गर्न सकेन। त्यस्तो कन्डिसनमा पनि हामीले नुन 100 रुपियाँ किनेकै हो नेपाली मान्छेहरूले भूकम्पको बेला हो। त्यस्तो कन्डिसनमा नि इन्फ्लेसन अन्नेसेसरली इन्क्रिज भएको देखिन्छ साथीहरू है त। त्यसै प्रकारले नन इकोनोमी फ्याक्टर हेर्ने हो भने हेर्नुहोस् त, पुवर पब्लिक अवेरनेस। अब मान्छेसँग जानकारी नै नहुनु। जसरी हेर्नुहोस् त, अब बाढी पहिरो नै आयो, ठिक छ, अब तपाईँको त्यो ट्रान्सपोर्ट त 15 दिन 20 दिन पो अवरोध होला होइन र? तर मान्छे के गर्छ र बाढी पहिरो आयो, 2-4 दिन सामान महँगो हुन थालेपछि स्टकको स्टक गर्न थाल्छ। भाइ तपाईँले नुन चाहिँ 10 केजी राखेर के गर्नुहुन्छ? 10 केजी त वर्ष दिनमा तपाईँ जति गरे नि तपाईँले चाहिँ खानाकै हिसाबले नुन हाल्ने हो नि त, खानाकै हिसाबले तेल हाल्ने हो नि त। जबरजस्ती नाना थरीका सामानहरू स्टक गरेर मार्केटमा सर्टेज ल्याउँछ अवेरनेसको कमीले गर्दा, जसले गर्दा इन्फ्लेसन क्रिएट भएको देखिन्छ है त। अब पुवर क्वालिटी अफ इन्फ्रास्ट्रक्चर। अब दुर्गम ठाउँबाट हाम्रो सरकारले पोहोरको बजेटमा के गरेको थियो, हिमालयन वाटरलाई डिस्टिल्ड वाटरका रूपमा एक्सपोर्ट गर्ने। अब हिमालयन वाटर ल्याउनका लागि त्यो बाटो नि पूर्वाधार नि इन्फ्रास्ट्रक्चर नि राम्रो हुनुपर्छ नि। अब राम्रो छैन भने गाडी एकदम रिक्समै जाने हो आउने हो, जसले गर्दा अटोमेटिक प्राइस हाई हुने हो। त्यही भएर पुवर इन्फ्रास्ट्रक्चरले गर्दा नि कतै न कतै इन्फ्लेसन क्रिएट गरेको देखिन्छ भने विक गभर्मेन्ट रेगुलेसन र पोलिसी, सरकारको नीति र नियमहरू त्यतिको राम्रो नभएका कारणले नि के हुन्छ, नीति नियम राम्रो भयो भने इम्प्लिमेन्टेसन गर्न नसकेर नि इन्फ्लेसन भएको देखिन्छ भने अरू कन्ज्युमर बिहेभियर जुन मैले तपाईँलाई भनि नै सकेँ, थोरै सर्टेज हुँदा नि मान्छे नाना थरीका सामानहरू किनेर स्टक गर्न थाल्छन् 6 महिना 4 महिनाका लागि हो, त्यसले गर्दा अन्नेसेसरी इन्फ्लेसन क्रिएट गरेको देखिन्छ साथीहरू है त। अब यी मेजर कज भयो हाम्रो इन्फ्लेसन क्रिएट गर्ने नेपालको लागि, यो सब्जेक्टिभको लागि एकदम भिभिआई हो साथीहरू है त। ठ्याक्कै यसरी तपाईँले टेबल बनाएर नि गरिदिनु भयो भने पर्फेक्ट हुनेछ, 5 मार्क्समा आउँछ, त्यहाँभन्दा बढी आउने छैन है त। ल अब थोरै हामी टाइप्स अफ इन्फ्लेसनमा गरौँ। On the basis of speed, on the basis of cause, दुईवटा यहाँ हामीले समावेश गरेका छौँ। स्पिडका हिसाबले हेर्ने हो भने 5-6वटामा इन्फ्लेसनलाई विभाजन गरेको रहेछ, जुन पहिलो क्रिपिङ इन्फ्लेसन हो, जसलाई 1 देखि 4% सम्मको सामानमा वृद्धि दर भयो भने त्यस्तोलाई चाहिँ good health indicator of economy पनि भन्दो रहेछ क्रिपिङ इन्फ्लेसनलाई है त। त्यो खासै डेभलप्ड नेसनले गेन गर्ने हो भने वाल्किङ इन्फ्लेसन 4 देखि 10% हो है, 4 देखि 10% इन्फ्लेसन भएको रहेछ वार्षिक भने त्यो हाम्रो के रहेछ वाल्किङ इन्फ्लेसन। रनिङ इन्फ्लेसनमा 10 देखि 20% इन्फ्लेसन रेट बढेको छ भने वर्षेनी परेनम है फेरि सबै छ भने त्यसलाई हामी रनिङ इन्फ्लेसन भन्छौँ। ग्यालोपिङ इन्फ्लेसन भनेको कुनै पनि कुराको 20 देखि 50 सम्मको प्रतिशत बढेको देखिन्छ भने हामी यसलाई ग्यालोपिङ इन्फ्लेसन भन्छौँ भने हाइपर इन्फ्लेसन भनेको एबभ 50% 1000 2000 जति पर्सेन्टसम्म भयो नि यसलाई हामी हाइपर इन्फ्लेसन भन्छौँ। नेपाल अहिले वाल्किङ इन्फ्लेसनमा छ भने डेभलपिङ नेसनहरू क्रिपिङ इन्फ्लेसन र गुड हेल्थ इन्डिकेटर हो के क्रिपिङ इन्फ्लेसन। एमसिक्यूको लागि इम्पोर्टेन्ट रहेको छ साथीहरू है त। त्यसै प्रकारले on the basis of cause हेर्ने हो भने डिमान्ड पुल र कस्ट पुस इन्फ्लेसन है त। त्यो चाहिँ हामी आगामीको क्लासमा कन्टिन्यू गर्नेछौँ साथीहरू है त। आजका लागि हामी यति नै गरौँ। सबै साथीलाई फेरि पनि धन्यवाद धैर्य भएर सुनिदिनु भएकोमा। अब आउने क्लासमा हामी फेरि निरन्तरता कन्टिन्यू दिनेछौँ अगाडिको टपिकबाट। आजका लागि यति नै। सबै साथीलाई नमस्ते, शुभ दिन, राधे राधे साथीहरू।